दर्पणमा समस्त दर्शकवृन्दहरूलाई स्वागत छ। आज पनि हामी सधैँ फरक विषय र फरक पहिचान बोकेका व्यक्तित्वहरूबीच उहाँहरूको जीवनमा घटित विषयवस्तुहरूलाई लिएर म दिपेश सुनवार उपस्थित भइसकेको छु। आज हामी सामु यस्ता व्यक्तित्व हुनुहुन्छ जो चित्रकलामा माहिर हुनुहुन्छ, पोख्त हुनुहुन्छ। उहाँ सानैदेखि यही क्षेत्रमा रहरले लाग्नुभयो, अहिले यसलाई नै पेसा बनाएर अघि बढ्दै हुनुहुन्छ। उहाँ हुनुहुन्छ देवेन्द्र पौडेलज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त हामी हजुरको जन्मको कुरा गरौँ। हजुरको जन्म कहाँ भएको थियो?
वास्तवमा म जन्मेको हरेको यहीँ काठमाडौँमा बानेश्वरमा हो।
हजुर,
मेरो पुर्ख्यौली घर पनि यहीँ हो हुनलाई। अनि मेरो हजुरबाकोदेखि नै यहीँ हो। मेरो बुवा जन्मिनु भएको पनि यहीँ हो। मेरो धेरैजना यहीँ हुनुहुन्छ। अनि मेरो मामा घर पनि चाबेल हो।
स्थायी बासिन्दा।
स्थायी बासिन्दा नै हो हुनलाई, पुरानै हो।
हजुरको बाल्यकालको कुरा गरौँ।
बाल्यकालको कुरा अब म घरमा कान्छो छोरा, अनि अब बाल्यकालमा उयो चल्ने खेल्ने रमाउने भयो। अब कान्छो कान्छा कान्छी, कान्छो छोरा कान्छी छोरीको बानी कस्तो हुन्छ यो सबैले गेस गर्न सकिन्छ।
हजुर,
अनि अब फुटबल खेल्यो, उताउति गऱ्यो ओऱ्यो। अनि स्कुल पनि अब म त्यहीँ नजिकै बानेश्वरमा नजिकै रत्नराज्य हाई स्कुलमा पढेको। कुनै प्राइभेट बोर्डिङमा होइन, प्राइभेट बोर्डिङहरू थिएनन् त्यो बेलामा।
ए हजुरको पालामा।
धेरै गन्न हुने गरेर दुई चारवटा मात्रै थियो काठमाडौँभरिमा। त्यो 40, 36, 37बाट काठमाडौँभित्र चाहिँ नि धेरै बोर्डिङहरू सुरु भयो। म सरकारी स्कुलमा पढेको।
हजुर,
सरकारी स्कुलमा पढ्नेमा यस्तो किसिमको लेसन्स कहिले पनि हुँदैन थियो, यो आर्टको लेसन्स।
ए पेन्टिङहरू, आर्टहरू। हजुर, अनि कहाँबाट चाहिँ आर्ट क्षेत्रमा प्रवेश गर्नुभयो?
आर्ट क्षेत्रमा वास्तवमा मेरो मामा घरमा, वास्तवमा भन्नुपर्दा मेरो मामा घरमा मेरो मामाको छोरा दाइ मभन्दा 4-5 वर्ष सिनियरले
हजुर,
उहाँले गर्नुहुन्थ्यो। उहाँको बनाउने पुरानो ढङ्गकै थियो तापनि राम्रो थियो। विशेष गरी उहाँले फेसहरू ब्रुसली यस्तो बनाउनुहुन्थ्यो, त्यसबाट म इम्प्रेस हुन्थेँ। अनि अब त्यो दाइ, उहाँ दाइसँग त मैले वास्तवमा केही पनि कुरा सिकिनँ, हेरेर मात्रै फर्किने हुन्थ्यो, हेरेर मात्रै फर्किने हुन्थ्यो। 8-9 सम्म पढ्ने बेलामा जब हामीले साइन्सको ड्रइङहरू गर्नु पर्यो, त्यति बेलातिरबाट मेरो मनमा पेन्टिङ गर्ने सुरु हुँदै गयो। त्यस्तै टाइममा मेरो यस्तै लाइनको साथी सङ्गत सुरु भयो।
ए हजुर, युवा अवस्थामा भनौँ न 9-10।
8-9मा पढ्ने बेलामा साथीसँग सुरु भयो। अनि त्यो बेलामा अब पेन्टिङ आर्ट गर्दाखेरि वास्तवमा मान्छेले कुनै पनि त्यो धार्मिक टाइपको रातो पहेँलो मात्रै भएको राम्रो भनेर गर्नु खोज्छन्, देउताको देउताको गर्नु खोज्छन्।
हजुर,
वास्तवमा त्यो गरेर हुँदैन, नहुने कुरा त्यो।
ए
त्यस्तो धार्मिक टाइपको रातो पहेँलो मात्रै इन्डियन स्टाइलको पोस्टर स्टाइलको गर्ने हो भने कहिले पनि सिकिँदैन।
ए
हामीले चाहिँ नि धार्मिक टाइपको देख्यो भने एउटा हरे राम हरे कृष्ण भन्ने एउटा हिन्दू धर्म लिएको विदेशी मान्छेहरूले हिन्दू धर्म लिएका थिए, उनीहरूले एउटा हरे राम हरे कृष्णको बनाउँथे। त्यो एउटा मात्रै त्यो धार्मिक संस्थाले भनौँ त्यो एउटाले बनाएको मात्रै एकदम रियलिस्टिक राम्रो पेन्टिङ हुन्थ्यो, पोस्टर हुन्थ्यो।
हजुर,
अरू सबैको यस्तो पहेँलो अरेन्ज टाइपको रातो टाइपको देखिन्थ्यो।
ए हजुर, 9 क्लासमै त्यस्तो बनाउनु
त्यो बेला बनाउँथेँ। तर मैले बनाउँदाखेरि चाहिँ नानो बनाउँदा विशेष गरी हामीले इङ्ग्लिस कमिक्स, ब्रिटेन अमेरिकाबाट आउने मार्बल कमिक्स, डिसी कमिक्सबाट ब्याटम्यान, स्पाइडरम्यान, उनीहरूको ड्रइङ धेरै राम्रो हुन्थ्यो। कलर त नर्मल, ड्रइङ असाध्यै नै राम्रो हुन्थ्यो।
कार्टुनबाट बनाउन थाल्नु।
कार्टुन थिएन, त्यो कार्टुन थिएन, कार्टुन होइन।
कमिक्स भन्ने कार्टुन।
कमिक्स भन्दा साथ जोक हुन्छ, तर एउटा रियलिस्टिक हुन्छ, एउटा कमिक्स के अरे कार्टुन हुन्छ। कार्टुन भनेको टम एन्ड जेरी भयो, अनि अर्को
हजुर, जस विधा हुन्छ, कार्टुनको पनि विधा हुन्छ।
त्यस्तो कार्टुन टम एन्ड जेरी भने जस्तो, डोनाल्ड डक भने जस्तो त्यो कार्टुन होइन। जस्तो फिल्ममा अहिले स्पाइडरम्यान फिल्म बन्यो, त्यो वास्तवमा मास्क लगा मात्र कार्टुन छैन वास्तवमा त्यो।
हजुर,
त्यस्तो किसिमको स्पाइडरम्यान, ब्याटम्यान, विशेष गरी टार्जन अनि ब्रुसली बनाउने त्यो जुन जुन चाहिँ नि रियलिस्टिक ड्रइङ छ, राम्रो छ, धेरै राम्रो बनाएको छ, त्यसको हामी कपी गर्ने गरेर बनाउन सिकेको हामीले।
त्यस्तैबाट सुरु गर्नुभयो बनाउनु। हजुर, ए हजुर हजुर
अब इन्डियनहरूको आउँथ्यो पहेँलो न पहेँलो रातो, त्यो कमिक्समा चित्रहरू कुनै पनि राम्रो थिएन, थर्ड क्लास सहित भनौँ।
हजुर।
इन्डियनबाट सिक्ने सट्टा उल्टो बिग्रिने मात्रै थियो। इन्डियाबाटै पत्रिकामा आउँथ्यो कहिलेकाहीँ घटिया चित्र, हामी कहाँ नक्कली मात्रै बन्छ, हाम्रो जस्तो देश कहिले सुध्रेला भनेर इन्डियाबाटै लेखेको पत्रिकामा पनि आउँथ्यो धर्मको, उनीहरूले नै लेखेको जुन हामीले देख्थ्यौँ।
ए इन्डियन भन्दा पनि हजुरको चित्रहरू वेस्टर्न
वेस्टर्नबाट प्रभावित भएर प्र्याक्टिस गरेको, बनाएको, अगाडि बढेको। इम्प्रेस त मेरो त्यो मामाको छोरा दाइबाट भइरहेको हो। अनि त्यसमा सङ्गत पनि भयो, सङ्गत हुँदा वेस्टर्नबाट अनि प्र्याक्टिस गर्दै राम्रो गर्दै गएको।
प्रभावित हुनुभयो।
तापनि 7 वर्ष जति, 7-8 वर्ष जति मेरो हबीमै भयो,
के हो
हबीमै भयो। अनि हाई स्कुल सक्यो, रहरै भयो।
रहर रहरबाटै थाल्नुभयो हजुर।
उसको फोटो ल्यायो बनायो, उसको फोटो ल्यायो बनायो, साथीभाइको फोटो बनाइदियो ल, फोटो बनाइदियो ल।
ए साथीभाइहरूको।
म 16 वर्ष हुँदा फोटो अनुहार बनाउने भएँ।
ए फ्रीमा बनाउनुहुन्थ्यो कि?
कलेज जाने फ्रीमा। त्यो बेलामा 5-10 रुपियाँ एउटा ठुलो साइज पेपरको 5-10 रुपियाँ पर्छ, त्यही साथीले त्यही मात्रै किनाउने हो।
हजुर। ए
अनि उनीहरूले त्यो किनिदिन्थ्यो। कलरको लागि चाहिँ नि त्यो बेलामा धेरै कलर लाग्दैन थियो, अहिले जस्तो धेरै जाँदैन थियो, अलिअलि कहिले कलर पेन्सिल आर्टबाट साथीहरूको बनाइन्थ्यो, स्केच बनाइन्थ्यो।
हजुर, स्केच।
अनि कलर पनि त्यही अनुसार गरिन्थ्यो। अनि त्यसरी अगाडि बढ्दै जाँदाखेरि 6-7 वर्ष हबीमा थियो, अनि पछि यो प्रोफेसनमा गयो।
प्रोफेसनमा त्यो जाने चाहिँ कसरी तपाईँ आफ्नो बाटो कसरी यो नै हो भनेर चाहिँ समात्नु भयो त हजुरले?
पहिला यसले मलाई प्रोफेसन बनाउला, यसले मलाई खाने बाटो देखाउला भनौँ नेपालीबाट, होइन, खाने बाटो बनाउला देखाउला भन्ने मैले सोचेको थिएन, मैले हबीमै राखेको थिएँ।
हजुर।
अनि यो 45-46 सालतिरबाट चाहिँ नि मेरो कुनै साथीमध्ये एकजनाले यसको ग्यालरी छुट्टै सुरु गरे बेलामा पसल सुरु गरेपछि गर्न गएपछि अन्त एक दुईवटा थियो, तर अन्त चिनेको थिएन।
ए पसल खोल्नु ग्यालरी।
उसले सुरु गरेपछि उसकोबाट पाटनबाट सुरु भयो। यो सुरु हुँदाखेरि पाटनमा अहिले पनि छ एनडी, मेरो साथीको नाम एनडी हो।
ए हजुर। ए
उसले सुरु गरे भएर नेपाली नै हो, उसले सुरु गरे भएर हामीले उसको लागि बनाउँदा बनाउँदा चाहिँ नि 45-46 सालमा सुरु भयो खास
ए हजुरहरूले बनाउने, उसले बेचिदिने।
बेच्ने, त्यसरी सुरु भयो।
ए त्यसरी चाहिँ
45-46मा सुरु भयो। अनि त्यहाँ अरू पनि दुई चारवटामा भयो। अनि बिस्तारै ठमेलमा सुरु भयो, ठमेलमा बन्द भयो, फेरि ठमेलमा सुरु भयो। अनि अब अलिअलि गरेर जब यसमा केही आम्दानी हुने भयो, अनि त्यसबाट अझ गर्ने मन झन् हुँदै गयो, झन् राम्रो गर्ने भयो। पहिला राम्रो गर्ने अलग्गै तरिका सोचाइ थियो भने पछि राम्रो गर्ने अलग्गै तरिका भयो।
रहरले पहिला लाग्यो, पछि यसबाटै पैसा आएपछि आफ्नै रहरलाई नै त्यही त अब जागिरै बनाउनुहुन्छ।
आम्दानी हुने कुनै पनि प्रोफेसनमा कसैले राम्रो धेरै राम्रो गर्छ भने त्यसले त्यो आम्दानी गरेकै हुन्छ, चाहे सिङ्गिङमा पनि होस्।
हजुर
कुनै व्यक्तिले घरमा राम्रो घरेलु राम्रो गीत गाउँछ ओर्छ भने ठिक छ, अब उता कतै प्रोफेसनमा जान थाल्दाखेरि उसलाई केही आम्दानी हुन थालेपछि मैले देखेको बाटो म यो पक्का भनिदिन्छु, 100% स्योर छ, उसलाई त्यसमा केही आम्दानी हुनेछ भने ऊ दोहोऱ्याएर गर्छ, झन् राम्रो गर्छ, झन् प्र्याक्टिस गर्छ,
हजुर। आफूलाई मन लागेको कुरा गर्दा अरू कामभन्दा बेसी पनि गरिन्छ, पुरा हजुर।
बेसी गर्ने गरिन्छ। अनि उसको बिस्तारै प्रोफेसन बन्न जान्छ है।
हजुर, हजुरको नि यसरी नै प्रोफेसन बन्यो।
कुनै पनि कलामा यस्तै गरेर प्रोफेसन बन्न गयो। अनि अब हालको लागि चाहिँ नि यो मेरो आर्ट चाहिँ नि ठमेलमा अहिले त्यति त छैन, अहिले पाटनमा अलिअलि, पाटन भक्तपुरमा मेरो सेल्स हुन्छ।
हजुरको यो लामो यत्रो यात्रामा चाहिँ 36-37 वर्ष हजुरले जुन यो कला क्षेत्र भनौँ, यो चित्रकलामा चाहिँ योगदान दिनुभयो, हजुरले पहिलाको त्यो यात्रालाई अहिले सम्झेर हेर्नुपर्दा चाहिँ कस्तो लाग्छ? हजुर कहाँ कसरी के गरेर चाहिँ यहाँसम्म आइसके भन्ने जस्तो लाग्छ?
ए पहिलाको यात्राबाट हेर्नुपर्दा पहिलाको गर्दाखेरि आफ्नो घरेलु स्टाइलमा गरिन्थ्यो। अनि जब प्रोफेसनमा पुग्ने बेलामा यसमा विशेष दुई चार थ्योरीहरू के हुनुपर्छ भन्ने कुरा पेन्टिङमा थ्योरीमा पनि गर्न थालियो।
हजुर।
कहिले हामी थ्योरीलाई क्रस पनि गर्छौँ, नागेर पनि गर्छौँ, कहिले थ्योरीभित्र पनि गर्छौँ।
ए
जुन मैले अहिले भर्खर यो गरेको, मैले यसको थ्योरी वाटर कलरको थ्योरीभित्र गरेको हो।
ए थ्योरी हुन्छ यसको। हजुर
अनि यो प्रोफेसनमा जाने बेलामा मलाई निकै स्ट्रगल गर्नु पर्यो, धेरै स्ट्रगल गर्नु पर्यो।
हजुर
मैले सितिमिति चाहिँ नि यो आफ्नो यो पोजिसन बनाउनुको होइन, लिएको होइन, त्यति सजिलोसँग लिएको, त्यति सजिलोसँग लिइँदैन।
हजुर
कुनै पनि आर्टिस्टलाई अहिले केही सिक्नु पऱ्यो भने सबै चिज महँगो छ।
हजुर
त्यो बेलामा हामी स्टुडेन्टसँग भाइलाई थाहा होला, पैसा हुँदैन, केले सामान किन्ने, केले पेपर किन्ने, यो भएन त्यो किनिन्छ पछि, त्यो बेलामा केले किन्ने, जे आफ्नो पैसा बचाएको पैसाबाट आफ्नो घरमा खर्च, खाजा खर्च, दसैँ ससैँमा दिएको दक्षिणा खर्च, त्यस्तोबाट जम्मा गरेर, त्यस्तो खर्च जम्मा गरेर सामान किन्नु पर्थ्यो।
हजुर हजुर।
कुरा फ्रेङ्कली
ए त्यसरी जम्मा गरेर, हजुर, दुःख गरेर भनौँ न।
दुःख धेरै गर्नु पर्यो।
हजुरले अहिले सङ्घर्षको दिन सम्झिनु पर्दा चाहिँ कुन चाहिँ कस्तो दिनलाई चाहिँ सम्झिनुहुन्छ अहिले?
यो फिल्डमा सङ्घर्षको दिन धेरै दुःखको थियो, धेरै गाह्रो थियो।
हजुर।
हामी बाहिर बाहिर ल्यान्डस्केप पेन्टिङ पनि जान्थ्यौँ गर्नलाई। अब ल्यान्डस्केप भनेको बाहिर गएर स्पटमा बसेर गर्ने, फ्री गर्ने, भित्तामा होइन, बाहिरको सिन हेरेर गर्ने, बाहिर बाटोमा बसेर, भुइँमा बसेर अथवा खेतहरूमा बसेर।
ल्यान्डस्केप भन्नाले भित्तामा? ए हजुर
अब घरबाट दिएको खर्च कलेज जाने मात्रैको हुन्छ। अनि अब यस्तोमा विशेष गरी खर्च छुट्याएर दिएको हुँदैन। कुनै पनि फ्यामिलीमा घरमा चाहिँ नि पहिला यस्तोमा सपोर्ट त्यति गरिँदैन थियो, तर मलाई सपोर्ट त मेरो बुवाले गर्नुहुन्थ्यो, मेरो बुवाले चाहिँ मन पराउनुहुन्थ्यो।
हजुर।
कोही कोही जाने आउने मान्छेलाई ए फकट्या छोसे पनि भन्थे।
ए
अब कसैलाई गिफ्ट दियो भने दौड्याएर पट्याएर खल्तीमा नि हाल्थे। त्यो जति खतम तरिका के होला मान्छेको? कुनै पेन्टिङ दौड्याएर तिन चार दौड्याएपछि त्यसको के भ्यालु रहन्छ?
ए हजुर
रहँदैन। अनि नमागिकन दिँदैन भन्छन् अहिले पनि। नमागिकन दिएको त त्यो हुन्थ्यो पहिला, मागेर दिएपछि नै नि उसले नै राम्रोसँग त्यो कसरी राख्नुपर्छ भन्ने कुरा उसले बुझेको हुन्छ।
हजुर हजुर
नमागिकन मैले वास्तवमा कसैलाई पनि गिफ्ट दिने गरेको छैन है, पहिला पहिला दिँदाखेरि त्यस्तो भयो। अनि अब त्यो बेलामा ल्यान्डस्केप जाँदाखेरि, अहिले मैले भन्दैछु, ल्यान्डस्केप जाँदा पेन्टिङ बाहिर आउटसाइड पेन्टिङ गर्न जाँदाखेरि समस्या हुन्थ्यो। फोटो खिच्न जानु पर्थ्यो, फोटो खिचेर लिएर आएर फोटोबाट घरमा गर्न थालियो।
हजुर
त्यो बेला पनि समस्या हुन्थ्यो। अब कति गाउँठाउँ जस्तोमा अनपढ मान्छेहरूसँग फेस गर्नुपर्छ, फोटो खिच्न जाँदाखेरि गाली गरे हुन्थ्यो।
हजुर
अब यसले उसले भनेर यस्तो जातिले उस्तो जातिले चाहिँ नभनौँ होइन, त्यस्तो कुरा भन्न मिल्दैन होइन।
ए
अनि गाली गरेको हुन्थ्यो। गाली गरेको मान्छे मैले भन्दाखेरि मेरो कुनै साथीहरूले नि सुनिरह होला नि, उनीहरूलाई पक्का छ कसले गाली गर्यो भनेर, कसले के भन्यो होला भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ, किनभने उनीहरूले नि गाली खाएको हुन्छ फोटो खिच्दाखेरि घुम्दाखेरि।
हजुर
अनि समस्या के हुन्थ्यो भने त्यहाँसम्म पुग्यो, थकाइलाई साइकलमा गयो। अहिले जस्तो कमाएको थिएन, मोटरसाइकल सर्टसाइकल छैन, साइकल हुन्थ्यो, साइकल डबल लोड, कहिलेकाहीँ अर्को साथी पनि हुन्थ्यो, अनि डबल लोड हुन्थ्यो।
ए हजुर
अनि एक दुईजना साथी नभइकन जानु गाह्रो।
हजुर
अनि अब त्यस्तोमा अब त्यो पकेट खर्च पुर्याउनलाई, पकेट खर्च पुर्याउनलाई गाह्रो क्या।
हजुर।
अब घरबाट कहिले घरसम्म आइपुग्नु पनि सम्भव छैन, त्यहाँ खर्च गर्न पैसा पनि हुँदैन। अनि समस्या त हुने भइहाल्यो, बोकबोकै पनि हिँड्नु पर्यो।
बोकै भएर।
क्या गाह्रो हुन्थ्यो। घर आइपुग्दाखेरि कहिलेकाहीँ अब ढिला हुन्छ, रात पनि परिसक्छ। यति बेलासम्म तैँले पेन्टिङ गरिस् भनेर भन्नुहुन्थ्यो घरमा बुवा आमाले। त्यति बेलासम्म त गरे होइन, गर्नु त उज्यालोसम्मै गरे हो, आउँदाखेरि राति भइसक्यो।
टाढा
कहिले नारायण थान बुढा नीलकण्ठ पुगिन्थ्यो, कहिले कहाँ पुगिन्थ्यो, कहिले कहाँ हुन्थ्यो।
साइकलमा।
कहिले पैसा छ भने खर्च गरी खायो, पैसा छैन भने खर्च गर्ने छैन, पैसाको समस्या हुन्थ्यो।
धेरै
अहिले जस्तो चाहिँ होइन, अहिले पछि जस्तो 3-4 वर्ष चाहिँ नि यसमा अलि धेरै गाह्रो गरेर असाध्यै दुःख गरेपछि अनि अलिक प्रोग्रेस भयो, सेल्स हुन थाल्यो, त्यसपछि आम्दानी हुन थाल्यो।
कला क्षेत्रमा
अनि त्यो समस्या अहिले अलि छैन भनौँ न।
हजुर सामान्य व्यक्ति हुँदाखेरि र अहिले जुन एउटा कला क्षेत्रमा लागेर यो चित्रकलामा एउटा छुट्टै नाम बनाइसक्नु भएको छ, त्यो बेला र अहिलेमा चाहिँ के भिन्नता पाउनुहुन्छ त्यो अवस्थामा र अहिले?
अब सामान्य हुँदाखेरि सामान्य बेलामा चाहिँ नि अब अलि प्र्याक्टिस कम थियो, यो स्टाइल घरेलु स्टाइलमा गरिन्थ्यो। पछि प्रोफेसनल भएपछि यो धेरै लाग्दै गएपछि यो चाहिँ नि कुन थ्योरीमा कसरी गरिन्छ भनेर चाहिँ नि चेन्ज गरियो, चेन्ज भयो।
यो हामीले भर्खर सिक्दै गरेको अवस्थामा चाहिँ के के चाहिँ सामग्रीहरू आवश्यकता पर्छ यो चित्रकला जुन अहिले हाम्रो टेलिभिजन हेरिरहेको कोही हुनुहुन्छ उहाँलाई चाहिँ एकदम यो चित्रकलामा चाहिँ आफू केही गरौँ भन्ने इन्ट्रेस्ट हुन्छ, उहाँलाई अलिक बताइदिनु होला।
ए ए ए यस्तो सुरुको लागि चाहिँ जस्तो स्केच प्याडहरू पाइन्छ, जुन यो स्केच प्याड मैले यो प्याडबाट काटेको हो, यस्तो स्केचहरू प्याडहरू पाइन्छ।
हजुर
अनि विभिन्न किसिमको पेन्सिलहरू पाइन्छ, सफ्ट पेन्सिल, हार्ड पेन्सिल पाइन्छ। अनि अब सुरुमा सुरु गर्ने भएदेखि उयो पेन्सिल कलर पेन्सिलबाट गर्दाखेरि राम्रो, ओन्ली पेन्सिल स्केच पेन्सिलले मात्र मिलाउँदा पनि राम्रो।
हजुर।
त्यसपछि कलर पेन्सिल युज गर्ने, कलर पेन्सिलबाट केही हात बस्दै गएपछि वाटर कलर गर्ने भए यो टाइमिङमा गर्नुपर्ने वाटर कलर हुन्छ। मल्टी कलर सुरुमा गर्नु ठिक छैन। वाटर कलर वास्तवमा एउटा टाइमभित्र नगर्दा चाहिँ सुकेपछि फेरि मिलाउन मिल्दैन क्या, वान्स डन डन।
कस्तो टाइमिङमा भन्नाले टाइमिङमा गरेन भने सुकिहाल्छ। ए हजुर, ए
एउटा टाइमिङभित्र आफूले कस्तो निकाल्न सकिन्छ, कुनै कुनै पार्ट मात्रै, कुनै कुनै छेउमा मात्रै चाहिँ नि त्यो सुकेपछि गर्न मिल्छ, नत्र यसमा 80-90% चाहिँ नि भिजेको भित्र यसको सर्ट टाइमभित्र गरिसक्नुपर्छ। कुनै कुनै पेन्टिङ अब कसैले वाटर कलरमा 6-7 घन्टा लगाए पनि उसले आफ्नो टाइम कहाँनिर बाट सुरु हुन्छ भनेर त्यहाँ छोडेको हुनुपर्छ कि।
ए हजुर। अनि सिक्दाखेरि यही पेन्सिल है।
अनि सिक्दाखेरि चाहिँ नि ब्ल्याक एन्ड व्हाइट कलरबाट गरेको राम्रो, सिकेको राम्रो।
हजुर। ए हजुर
एकैचोटि मल्टी कलर गर्न सकिँदैन वाटर कलरमा चाहिँ। अनि अब यसमा 2-3 थरी कलर हुन्छन्। एउटा वाटर कलर भयो, वाटर कलर ट्रान्सपेरेन्सी भयो, मैले अघि भनिहालेँ।
हजुर
अब ओइल पेन्टिङ हुन्छ, ओइल पेन्टिङमा नाइफबाट हुन्छ। ओइल पेन्टिङमा अलिक बाक्लो बाक्लो कलरहरू गरिन्छ, कुन पछि कुन गरिन्छ भन्ने कुरा देखिँदैन ओइल कलरमा।
हजुर।
अनि ओइल कलर जस्तै देखिने अर्को एक्रेलिक हुन्छ, त्यो एक्रेलिकलाई वाटर कलर जस्तो पनि गर्न सकिन्छ, ओइलमा पनि गर्न सकिन्छ, ओइल जस्तो पनि गर्न सकिन्छ। एक्रेलिक अलिक छिटो सुक्छ। अनि वाटर कलरभन्दा जानेपछि, केही जानेपछि ओइल पेन्टिङ गऱ्यो भने, गर्ने हो भने त्यो चाहिँ 1-2 घन्टा मिलाउला, भरे मिलाउला, अलिखेर मिलाउला भन्न मिल्छ। त्यो के नि एक हप्ता दिन 15 दिनसम्म पनि सुक्दैन, ओइल कलर छिटो सुक्दैन।
ए Welcome. हजुर
नसुक्ने कुराले बिग्रेको खण्डमा फेरि फेरि मिलाइराख्न पाइन्छ। त्यसमा त्यसको चार्मिङ मिलाइ छुट्टै हुन्छ भने यसमा यसकै चार्मिङ मिलाइ छुट्टै हुन्छ।
हजुर।
जस्तो म्युजिक गायनमा लाइट म्युजिकमा चार्मिङ छुट्टै हुन्छ भने क्लासिकलमा आफ्नै चार्मिङ हुन्छ हैन। कथक नाचमा आफ्नो चार्मिङ छुट्टै होला, लाइटहरूको डान्समा छुट्टै होला, डिस्को डान्समा चार्मिङ छुट्टै होला।
यिनै हुन् यो चित्र बनाउनु सिक्नेहरूलाई चाहिँ एउटा हजुरबाट।
चित्र बनाउन सिक्नेलाई चित्र पहिला उसले आफ्नो आफ्नो खुबी आफ्नो मनमा आफ्नो तरिकामा नि भर पर्छ। कुनै चित्र बनाउँदाखेरि उसले पहिला पेन्सिल स्केचका पेन्सिल स्केच धेरै गर्नुपर्छ।
हजुर। त्यो चित्र बनाउन चाहिँ सिक्नै पर्छ कि आफ्नै?
सिक्ने कोही मान्छे सिक्न आउने छ भने 2-3 महिना त स्केचै सिक्नुपर्छ।
हजुर
पहिला उसको केही खुबी छ भने झन् राम्रो।
हजुर, यो खुबीले पनि हुन्छ।
आफू आफ्नो खुबीमा नि भर पर्छ, सिक्न खोज्दैमा नि हुँदैन। सिकेर गर्ने नै हो भने त्यो पेन्सिल ड्रइङ मात्रै 3 महिना 2 महिना 3 महिना सिक्नुपर्छ।
ए हजुर। यहाँसम्मको यात्रामा हजुरले चाहिँ यो चित्रकलामा लागेर के पाउनु भयो र के गुमाउनु भयो जस्तो लाग्छ?
अब यसमा मैले यसमा लाग्दाखेरि के पाएँ भने अब मेरो मन आनन्द हुने तरिका पाएँ, जुनमा यसमा चाहिँ नि कलर प्ले गर्दाखेरि खेल्दाखेरि मन आनन्द, कुनै कोही फोटो बनाएर राम्रो भयो त्यसमा अब मन खुसी,
हजुर हजुर, आत्मसन्तुष्टि।
आत्मसन्तुष्टि त्यसबाट हुन्छ। अब कुनै बेला कुनै कुनै बेला पेन्टिङ बिग्रियो भनेदेखि अलि बोर हुन्छ। अनि के पाएँ भने चाहिँ नि केही खुसी हुने, अब यसैबाट प्रोफेसन गरी भएको भएर यसैबाट आम्दानीको स्रोत बनेको छ, त्यही खुसीको भयो।
हजुर
गुमाउने चाहिँ के भने म कमर्सको स्टुडेन्ट हो।
हजुर
कमर्समा मिन भवन कलेजमा 38-39 सालमा एसएलसी पास भएर म कमर्स पढेको हो। म त्यसमा चाहिँ ब्याचलर गरिसकेको। मैले के गुमाएँ, अब कमर्सको सर्टिफिकेट, कमर्सको मार्कसिट गुमाएँ।
हजुर हजुर
मैले यतापट्टिको चाहिँ यस्तो सर्टिफिकेटहरू पाएँ, यसमा अनुभव गर्दै आएँ, राम्रो बनाउँदै आएँ, त्यसोपट्टि गुमाउँदै त्यो मैले प्याकअप मेरो मार्कसिट, मेरो कमर्स आर्ट कमर्स पढेको सर्टिफिकेट मेरो अब किराले लाएर खाएर बसिरह्यो होला।
हजुर। अनि यो हजुरले चित्रकलाबाट धेरै उपाधिहरू पनि जित्नु भएको छ, के अनि धेरै सम्मानहरू पनि पाउनु भएको छ यो?
सामानहरू अलिअलि पाएको छु।
हजुर
अब जस्तो वर्कसपहरूमा भाग लिइन्छ। अब पहिला पहिला त्यस सम्मानको स्वरूप नै बोलाएर कुनै कुनै डिसिजन कमिटी, बच्चाहरूको कम्पिटिसनको डिसिजन कमिटीमा बोलाएका छन्।
हजुर,
जस्तो दुई तिनचोटि बुढानीलकण्ठमा बोलाएका छन्, बुढानीलकण्ठ स्कुलमा। अनि एक दुईचोटि म पढेको आरआर रत्नराज स्कुलमा।
ए हजुर
अब त्यस्तो कहिलेकाहीँ अब अनुभव भएपछि त्यही सम्मान अनुसार चाहिँ नि केही केही यस सम्बन्धी काम गर्नलाई बोलाउँछन्।
हजुर, देश विदेश पनि गइरहनु भएको छ।
जस्तो विदेशको हिसाबमा चाहिँ अहिले अब IWS international water colour society योले विभिन्न देशमा प्रोग्राम गर्छ।
हजुर
एक दुई वर्षदेखि हाम्रो देशले भाग लिन थालेको छ।
हजुर
अब यसचोटिदेखि पोहोरदेखि मैले पनि यसमा भाग लिन थालेको छु। जसले गर्दा मैले बङ्गलादेशमा मैले मेरो यो यसमा छ, बङ्गलादेशमा मैले टप 3 डेनियल यो बङ्गलादेशमा भएको उसबाट आएको।
हजुर, यो सर्टिफिकेट मात्रै
अनि यो अवार्ड पाउनेहरूको सबभन्दा अगाडि छ नेपालबाट, देश देशको छुट्टै छ।
हजुरले हजुरले यही यो।
मैले यो बनाएर Daniel top 3 Daniel award specially water कलरको लागि मात्रै उनीहरूले प्रोग्राम गरेको हो।
हजुर,
IWS भनेको इन्टरनेसनल वाटर कलर सोसाइटी हो, त्यसले प्रोग्राम गरेको। त्यो गर्दाखेरि यो टप 3 अवार्ड बाई डेनियल स्मिथबाट पाएको मैले यो अवार्ड, ट्रफीहरू यताउति थियो।
ए हजुर,
त्यो मेरो फेसबुकमा त्यो टाइम लाइनमा पनि छ, त्यसबाट फोटो राख्दा पनि हुन्छ। यो भयो। अनि अब यसमा सबै चिज त उनीहरूले दिएको सबै चिज यहाँ छैन। जस्तो अब इटालीबाट चाहिँ नि सर्टिफिकेट हामीलाई पठाएको।
इटालीबाट।
यो सबैजना इटाली जाने सम्भव थिएन, त्यही भएर यो प्रोग्राम इन्डियामा गरेको।
हजुर
इटालीबाट मान्यता प्राप्त फ्याब्रियानो भन्ने संस्थाबाट यो गराएर सर्टिफिकेट पठाएको हामीलाई लिएको।
हजुर, धेरै।
अब पाकिस्तानमा मैले यसरी भाग लिएको छु, त्यहाँको केही उहरू आउँदैछन्। मेक्सिकोमा भाग लिएको छु, त्यो पनि आउँदैछन्। चाइनामा र मलेसियामा भाग लिँदैछु, सायद त्यसमा पनि यो केही उहरू आउँछ।
हजुर, हजुरलाई हाम्रो दिव्य दर्शन टिभीबाट चाहिँ टिमबाट चाहिँ धेरै धेरै शुभकामना। हजुरको चाहिँ यो भाग लिएको प्रतियोगिताबाट चाहिँ राम्रो नतिजा आओस्, हाम्रो धेरै धेरै शुभकामना छ। कला क्षेत्र, चित्रकला भनौँ, अब एउटा कला क्षेत्र हो यो होइन, यसमा लागेर व्यक्ति परिवार बाँच्न सक्छ त?
यो आफूमा भर पर्छ। अब कतिसम्म कलाकारको खोबी छ, कतिसम्म कलाकारको
हजुर
चाहिँ नि लक छ, खोबी पनि हुनु पर्यो, आफ्नो आफ्नो लक पनि हुनु पर्यो।
हजुर
अब खोबी छ, धेरै राम्रो गर्छु भन्दैमा उसले आफ्नो त्यसलाई चाहिँ नि सेल्स पनि गर्न सक्नु पर्यो नि, होइन?
हजुर
कसैको बढी सेल्स होला, कसैको कम सेल्स होला, कसैले बढी कस्टमर चिन्ला, कसैले कम कस्टमर चिन्ला, त्यसअनुसार कसैले अर्डर थोरै पाउँछ, कसैले अर्डर धेरै पाउँछ, आफूमा भर पर्छ।
हजुर हजुर
तर मेरो विचारमा जति वर्ष मैले हाम्रो देशमा नेपालमा यो क्षेत्रमा हात राखेँ, यो विदेशी मान्छेमा मात्रै भर पर्ने थियो।
हजुर त
अहिले अलिअलि अलिअलि नेपालीमा भएको छ। विदेशी मान्छे टुरिस्ट सिजन 3 महिना हो, अनि टुरिस्ट सिजन 3 महिना हो, तर आफ्नो बिजनेस हुने जुन बिजनेस ग्यालरी, आर्ट ग्यालरी ठाउँ, त्यो भनेको ठाउँमा पनि हुनुपर्छ र उसको कन्ट्याक्ट पनि हुनुपर्छ, अनि मात्रै आफ्नो बिजनेस बढ्न सक्छ।
हजुर हजुर
अब कुनै आर्टिस्टले राम्रो गरेर पनि घरमा थपारेर राख्छ भने उसले यो क्षेत्रलाई अँगालेर के गर्ने हो र, होइन?
हजुर
अब बिजनेसमा लगाउन सक्छ भने चाहिँ नि उसले यो प्रोफेसन अँगालेर बाँच्न सक्छ।
हजुर
तर मेरो विचारमा विदेशी 3 महिना, स्पेसल्ली 3 महिना सिजन हुनाले विदेशी मान्छेमा मात्रै भर पर्ने विशेष गरी भएकोले हामीले चाहिँ नि यसमा चाहिँ नि लागेर हामी अगाडि बढ्न सक्दैनौँ। सरकारी नीति, सरकारी तरिका पनि राम्रो हुनुपर्छ।
पार्ट टाइम मात्र हो।
जस्तो मैले बुझ्दाखेरि ग्वाङडौ भन्ने चाइनामा ग्वाङडौ भन्ने ठाउँमा 6 स्क्वायर किलोमिटर छ ठाउँ, हाम्रो त्यो ठमेल 4 स्क्वायर किलोमिटर हो अरे।
हजुर ए
अनि त्यो 6 स्क्वायर किलोमिटरको चाहिँ नि ग्वाङडौ भन्ने ठाउँमा आर्टिस्टहरूलाई पेन्टिङ गर्न र खान बस्न लज होटेलको एक किसिमको फ्री जस्तै सुविधा छ, जसले गर्दाखेरि उनले पेन्टिङ मात्रै गरिराख्न सकोस्, पाओस्।
हजुर ए हजुर
उसलाई खाना बनाउने, पकाउने अथवा यस गर्ने उस गर्ने अरू कामको चिन्ता नहोस्, त्यस्तो किसिमले बनाएर राखेको भन्ने कुरो मैले पत्रिकामा पढेको।
हजुर
त्यो हाम्रो यहाँ केही पनि छैन।
के राज्यले सुविधा दिएको?
राज्यले दिन सक्छ, सरकारले दिन सक्छ भने त्यो आर्टिस्टले राम्रो गर्छ।
हजुर
अब उनीहरूमध्ये उनीहरूले चाहिँ आफूले बनाएको सरकारलाई बुझाउने छन् रे कोही चाहिँ नि।
ए हजुर
त्यतिकै पेन्टिङ के गर्ने भन्दा सरकारलाई बुझाउने, सरकारले अनि खर्च दिन्छ, बाहिर एक्जिबिसन गर्ने, डुल्ने, पेन्टिङ बनाउने भन्ने पनि सुने मैले।
ए
हाम्रो त्यो पनि छैन। बस्ने खानेको आफ्नै चिन्ता, सबै आफ्नै चिज, आफ्नै सोख, आफ्नै आम्दानी।
हजुर गाह्रो छ त्यो।
गाह्रो छ। तर म के भन्छु भने यो कला क्षेत्रमा प्रोफेसनल अँगालेर कुनै व्यक्तिले गर्नुभन्दा उसले प्रोफेसन चाहिँ बरु कम, यसलाई विशेष फोकस गरेर हबी गरेर राम्रो कसरी गर्ने चाहिँ लागोस्।
हजुर पार्ट टाइम काम। हजुर
यसबाट गरी खाउँला, त्यो कलेजहरू खोलेको छ, यो खोलेको छ, प्राइभेट खोलेको छ भनेर हुँदैन।
हजुर
त्यो हाम्रो देशमा धेरै क्षेत्रमा को लागि सरकार नै बलियो हुनुपर्छ। पहिला सरकारी सपोर्ट हुनुपर्छ।
हजुर
म्युजिक जस्तोलाई पनि सरकारी सपोर्ट हुनुपर्छ। हाम्रो एउटा म्युजिकको जाँच लिने हो भने इन्डियन आउनुपर्छ, होइन, इन्डियाबाट आउनुपर्छ।
हजुर
किन त्यो किन सरकारले यहाँ चाहिने जाँच लिन किन सक्दैन?
इलाहाबाद।
नगरपालिकाको काम के हो?
नगरपालिकाले एउटा सर्टिफिकेट सबैलाई जाँच लिएर किन दिन सक्दैन? आर्टको लागि पनि, यस्तो पेन्टिङको लागि पनि कलेजभन्दा अहिले Sirjana art gallery, Sirjana art college खोलिएको छ, तर त्यो धेरै चाहिँ नि महँगो मात्रै छ।
हजुर
ललितकला क्याम्पस एउटा कलेज हो, पुरानो हो, त्यो मात्रै अलिकति ठिकै हो। त्यो पनि फेरि त्यहाँ पनि कस्तो रहेछ भने थियो भने आर्टको पेन्टिङ, कलाको लागि पेन्टिङ अथवा कलाको लागि स्कल्पचर होस्, त्यो एउटा मात्रै क्लास जम्मा 30-40 मिनट जतिको जम्मा है।
हजुर।
अनि अरू सब आर्ट्समा पढ्ने त्यो नेपाली, इकोनोमिक्स, इङ्ग्लिस दिनभरि अरू चिजमा फोकस गर्नुपर्छ।
ए हजुर।
कुनै व्यक्तिले पेन्टिङ सिक्दा अथवा बनाउँदा उसले त्यो मैले यो 15-20 मिनटमा बनाएर हुँदैन, उसले 3-4 घन्टा 6-8 घन्टै बनाउनुपर्छ पहिला। यो त आफ्नो हात धेरै भइसकेपछि मात्रै 15-20 मिनटको, 1 घन्टाको, 1.5 घन्टाको हुन्छ।
हजुर
कुनै कुनै नसुक्ने 2-3 घन्टा लाग्नेसम्म हुनुपर्छ, त्यो पनि अर्को हुन्छ।
हजुर
सानो भएर सामुद्रिक भएर मैले 15-20 मिनटमा बनाएको मात्रै हो।
हजुर।
अब कुनै स्टुडेन्टलाई अरू सब्जेक्ट पढाएर फोकस गराएपछि यो उसले यस्तो चाहिने चिज कहिले जान्छ?
त्यही त।
कुनै गायकले 6-8 घन्टा प्र्याक्टिस गरे हुन्छ, उसले अहिले भन्ला 1 घन्टा 1.5 घन्टा गरी भन्ला, होइन, त्यो गलत हो। त्यो उसले आफै जान्दा आफै जाने केही सिक्दाखेरि चाहिँ गएपछि उनीहरूले 6-8 घन्टा गरेकै हुन्छ। अहिले पनि 1.5-2 घन्टा उनीहरूले रियाज गर्नुपर्छ। हामीले पनि त्यस्तै हो, कति घन्टा लगाएर गर्नुपर्छ।
हजुर।
कुनै गायकले कस्तो राम्रो गाए तुरुन्तै भनेर हुँदैन, उसको त्यो मेहनत दिनको दिनको 8औँ घन्टाको, 10औँ घन्टाको, महिनौको हुन्छ।
हजुर।
3 महिना 4 महिना प्र्याक्टिस गरेर आएर उनीहरूले स्टुडियोमा प्र्याक्टिस गाउँछन्, बजाउँछन्, होइन?
वर्षको। हजुर।
त्यस्तै हो, हामीले पनि कति वर्ष हामीले गरेका छौँ।
वातावरण छैन, जस एउटा वातावरण छैन कलाकारहरू बाँच्ने भन्न खोज्नुभयो हजुरले।
हो, कलाकारले तिमीले यति घन्टा यो गर्नुपर्छ भनेर चाहिँ नि कुनै कलेजले गराइदिनु पर्यो, होइन?
हजुर
कुनै कलेजले यति घन्टा गर्नुपर्छ भनेर 15-20 मिनट आधा घन्टा गरेर जानिने भए त धेरै सयौँ कलाकार निस्किन्थ्यो।
हजुर
अरू चिजमा चाहिँ नि बढी फोकस गर्ने, विशेष गरेर गर्नेमा चाहिँ छैन क्या।
हजुर। यस्तो छ वातावरण नेपालको।
मैले अघि भने चाइनामा भने त्यो विशेष फोकस गराएर दिएको उनीहरूलाई, अरूतिर मन नलागोस् भनेर।
हजुर हजुर। अब हामी कार्यक्रममा चाहिँ धर्मको कुरा गर्नेछौँ। धर्म कर्ममा हजुरलाई कतिको आस्था छ?
धर्म कर्म भनेर वास्तवमा चाहिँ नि मान्छे गलत बाटोमा नहिँडोस् भनेर, नहिँडुन् भनेर उहिले उहिले आफ्नो आफ्नो जाति अनुसार धर्म कर्म बनेको छ है। त्यो आफ्नो जातिलाई बाटोमा हिँडाउने किसिम बाटो देखाउनलाई, राम्रो बाटो देखाउनलाई कुनै गुरुहरूले, कुनै पण्डितहरूले आफ्नो जाति अनुसारको चाहिँ है ले बाटो देखाएको सिकाएको हो।
हजुर।
वास्तवमा हामीले कसैले पनि यो देउता यस्तो छ, यो देउता यस्तो छ, कुनै पनि आफ्नो जाति जातिले आफ्नो जातमा देखाइ हुँदैन, त्यो गलत कुरा हो। त्यो देखे भन्छ भने पनि त्यो मेरो विचारमा त्यो गलत हो।
हजुरको व्यक्तिगत विचारमा?
त्यो अब पहिला पहिला कलेज स्कुल थिएन, अज्ञानी थिए, उनीहरूलाई राम्रो बाटोमा कसरी लाने भनेर लानु परेको, देखाउनु परेको हो।
हजुर
अब बच्चाले कोही बुझ्दैन। मैले अहिले पनि कहिलेकाहीँ ए त्यो नभन्न, नबोल अथवा त्यो नगर है, 7 इयर्स ब्याड लक हुन्छ, कुनै कुनै भन्नै अप्ठ्यारो कुरा हुन्छ, उनीहरूले समय आफै बुझिहाल्छन् भनेर 7 इयर्स ब्याड लक हुन्छ, अल्छिन लाग्छ भने मात्रै हो।
हजुर
मैले त्यो कुरा भनिदिनु परे मात्रै हो, तर वास्तवमा त्यो हुँदैन है।
हजुर हजुर। त्यो एउटा मान्छेलाई त्यही त राम्रो बाटोमा हिँड्नलाई
अब पुरानो कुनै पनि यो जस्तो अब अहिले धार्मिक बाटो ल्याउने भन्ने कुरा हामीलाई के छ भने विशेष गरेर राम्रो
राम्रो होस् भनेर मान्छे। चित्रकलामा चाहिँ कोही एकदम केही गर्न चाहन्छ भने हजुरलाई सम्पर्क गर्नलाई हामीले कसरी सम्पर्क गर्न सक्छौँ?
यही फेसबुकबाट त्यस्तो सम्पर्क गर्न चाहनुहुनेहरूले सम्पर्क गर्दा हुन्छ।
हजुर, फेसबुकमा के छ हजुर?
यस फेसबुकमा मेरो मोबाइल नम्बर राखिदिनु होला। तर मैले विशेष गरेर यदि मैले सिकाउने, मसँग सिक्ने इच्छुक छन् भने मैले 16 वर्षभित्रको मात्रै, त्योभन्दा माथिकोलाई म सिकाउँदिनँ।
ए हजुर
त्यो मेरो सिकाउने तरिका कुरा केही पनि मिल्दैन, सिकाउन सक्दिनँ, गर्दिनँ पनि, सिकाउँदै सिकाउँदैन।
हजुर,
त्योभन्दामा 16 वर्षभन्दा तलको बच्चाहरूलाई मात्रै मेरो सिकाउने मन तरिका उनीहरूसँग मात्रै मिल्छ, त्योभन्दा माथिकोलाई मिल्दैन।
बच्चा बच्चा हजुर मिल्छ।
16भन्दा माथिको कुनै पनि सिक्न नआए पनि हुन्छ।
ए हजुर, हजुरको यो सिकाउने इन्स्टिट्युट चाहिँ कहाँ होला?
मैले कुनै बेला घरमा सुरु गरेको थिएँ, अहिले कुनै केही समयको लागि बन्द गरेको छु।
हजुर
अब म मेरो घरमै फेरि सुरु गर्दैछु।
हजुर
यो भ्याकेसन, समर विन्टर भ्याकेसनमा चाहिँ नि हुन्छ। अरू बेलामा यो 16 वर्षभित्रको केटाकेटीलाई बोलाउन सिकाउन मिल्दैन, अप्ठ्यारो हुन्छ। म फेरि घरमै सुरु गराउँछु।
हजुरलाई फेसबुकमा देवेन्द्र पौडेल भनेर सर्च गर्दा हुन्छ।
हुन्छ, देवेन्द्र पौडेल फेसबुक यही हो मेरो फेसबुक आइडी नै।
हजुर, अनि अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अहिले टिभी हेरिरहेको दर्शकवृन्दहरूलाई हजुरले केही भन्नु मन छ?
अब खास त्यस्तो विशेष त केही छैन, जति कुरा मैले इन्टरभ्यूमा बोलेँ उहाँहरूले यही हेर्नु यही बुझ्नु मैले भनेको कुरा। यहाँसम्म दिपेश भाइ, यहाँसम्म दिव्य दर्शन टेलिभिजनमा मलाई यसरी इन्टरभ्यू लिन, मेरो बारेमा इन्टरभ्यू लिनलाई बोलाउनु भएकोमा म यसमा खुसी छु, यसको लागि धन्यवाद भन्दछु।
हजुरको पनि व्यस्त समयको बावजुद पनि हाम्रो टेलिभिजन स्टुडियोसम्म आएर केही कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यतिन्जेल कार्यक्रम हेरेर बसिदिनु भएकोमा समस्त दर्शकवृन्दहरूप्रति हामी कृतज्ञ ठान्दछौँ। आगामी दिनमा यस्तै कार्यक्रमहरू ल्याउने बाचा गर्दै हजुरहरू सामु बिदा माग्न चाहन्छु। हस्त।